अग्रज नेतागणज्यूहरू र सञ्चारकर्मी साथीहरू र अन्य यहाँ उपस्थित विद्यार्थी भाइ बहिनी तथा साथीभाइहरूलाई म मदन साई, राप्रपा संघ संयुक्त केन्द्रीय कोषाध्यक्षको तर्फबाट जय राष्ट्रवाद, जय जनता। आज हामीले गर्न खोजिरहेको पटक पटक प्रयास गर्दा पनि हामी कुनै ठाउँमा कमजोरी हुन खोजिरहेका तैपनि हामी आफू अटल र अडोल भएर अगाडि बढ्न खोजिरहेको छौँ। विद्यार्थी भनेको यो भविष्यका कर्णधार हुन्। भविष्यको कर्णधारले अहिले नै कसैले उनीहरूको हक र हित उनीहरूबाट छिन्छ, सेवा सुविधा छिन्छ भने उनीहरूको भविष्य अन्यलमा पर्न गइ जान्छ। त्यसैले कुनै पनि शक्तिले त्यस्तो प्रयास गर्छ भने त्यसको विरुद्धमा राप्रपा संघ संयुक्त निरन्तर आवाज उठाएर त्यसको प्रतिकार गरेर अगाडि बढ्नेछ। हाम्रो मेन एजेन्डा भनेको के हो भन्दाखेरि हामीले नेपालमा हाम्रो जतिसुकै विद्यार्थी साथीहरू छन्, विद्यार्थी साथीहरूलाई हामीले शिक्षा क्षेत्रबाट सेवा सुविधाबाट वञ्चित नहोस् भन्नका निम्ति हामी निरन्तर प्रयास गरेका छौँ र त्यो प्रयासका निम्ति कसैले पनि त्यो वञ्चित गराउन खोज्छ भने राप्रपा संघबाट सहनीय हुने छैन र त्यसको निम्ति कठोर प्रतिशोध गरेर हामी अगाडि आवाज उठाएर हामी निरन्तर साथ दिने छ भन्ने म तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु। र म आज यस कार्यक्रमबाट शैक्षिक माफियाहरूलाई यस्तो प्रयास नगरिदिनु हुन भन्ने चेतावनी दिन चाहन्छु। उहाँहरूले यस्तो गरेमा भोलिको दिनमा उहाँहरूलाई हामी देश निकाला होइन, देशमा झुन्डाएर समेत हामीहरूको भविष्य अन्यलमा पार्नेहरूलाई हामी छाड्ने छैनौँ भन्दै प्रतिबद्धता राप्रपा संघ संयुक्त तपाईँहरूलाई राख्छ र तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छ। यो सम्पूर्ण नेपालीहरूलाई म एउटा विद्यार्थी साथीहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू मेची होस् या महाकाली होस्, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जुनसुकै ठाउँमा जस्तोसुकै शैक्षिक समस्या पर्छ भने तपाईँहरूले एकचोटि हामीहरूलाई सम्झिनुहोस्। तपाईँहरूलाई साथमा साथ र हातमा हात मिलाएर तपाईँहरूको हाम्रो समस्याको समाधान गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै म यस मञ्चबाट तपाईँहरूलाई प्रतिबद्धता जनाउँदछु। हाम्रो नेपालमा एकदमै नराम्रो र दुःखद घटना हालसालै भएको छ। भागमती भट्ट भन्ने बहिनीको जुन घटना घटेको छ र निर्मला पन्तको घटनामा सरकार पटक पटक असफल भएको छ। किन असफल भयो? उनीहरूले नेपालमा साम्यवाद, समाजवाद ल्याउँछु भनेर नेपालीहरूको आँखामा छारो हाल्ने काम गरेका छन्। अब नेपालीहरू त्यति अशिक्षित छैनन्, नेपाली जनता शिक्षित भइसकेका छन् र त्यसको जड भनेको अब विद्यार्थी भाइहरूले बुझेर यो सबैलाई साथ दिएर सम्पूर्णले यो समस्याको लागि हरेक यो आपराधिक घटना गर्नेहरूको लागि हामीले सरकारले त्यसलाई सम्बन्धित निकायले उनीहरूलाई कारवाही गरोस् भन्ने हामी यही मञ्चबाट म हार्दिक आह्वान गर्न चाहन्छु सरकारसँग। हाम्रो महिला दिदी बहिनीहरू यो देशमा सुरक्षित हुन पाउने कि नपाउने? पाउने हो भनेपछि सरकारले किन अहिलेसम्म लाचार र विवश भएर बस्नु परेको अवस्था छ? किनकि यो देशमा अभिभावकविहीन भएको देशको अवस्था हो। यस्तो भएको अवस्थामा अराजकता र वैदेशिक दलालहरूको वर्चस्व कायम हुन्छ। त्यसैले हामीहरूको एजेन्डा भनेको राजासहित प्रजातन्त्र र संवैधानिक हिन्दू राष्ट्र हामीले घोषणा गर्ने भन्ने हामीले जुन अठोट राखेका छौँ, त्यसमा तपाईँहरू विद्यार्थी साथीहरूले साथ दिनुहुन्छ भन्ने म विश्वस्त छु। र यो देशमा राजा ल्याउनु पर्छ, किनकि एउटा सुशासन र शान्ति कायम गर्नको लागि अनिवार्य चाहिन्छ भन्ने कुरो यो बुझेको छु। त्यसैले म विद्यार्थी भाइहरूलाई अर्को कुरा के भन्न चाहन्छु भनेपछि हामीले निरन्तर प्रयास गरेको जुनसुकै कामहरूमा छ, तपाईँहरूको सेवा सुविधाबाट वञ्चित हुन दिन्नौँ र हुनेवाला पनि छैनौँ। तपाईँहरूले जुनसुकै ठाउँमा त राप्रपा संघको साथीहरूलाई समस्या परेमा सम्पर्क गरिदिनु होला। तपाईँहरूलाई हामी निरन्तर साथ दिएर तपाईँहरूको समस्या समाधान गर्न गुणस्तरीय शिक्षा प्रदान गर्नेमा तपाईँहरूलाई हामी विश्वस्त राख्दछौँ भन्ने म प्रतिबद्धता जनाउँछु। आजको कार्यक्रममा म यति भनेर यहाँबाट बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय जनता।
हार्दिक धन्यवाद राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन संयुक्त केन्द्रीय कमिटी कोषाध्यक्ष मदन साईज्यू। उहाँको जोसिलो भनाइले हामी सबै विद्यार्थीहरू एकताको सूत्रमा बाँधेर यो देशलाई प्रजातान्त्रिक अभ्यासमा हिँडाउनको लागि संवैधानिक राजतन्त्र र सनातन बौद्धिक हिन्दू राष्ट्र स्थापनाको लागि हामी विद्यार्थीको क्षेत्रबाट गर्नुपर्ने सङ्घर्षका लागि सदैव तयार रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर उहाँ गइसक्नुभएको छ। र म कार्यक्रममा फेरि पनि मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको लागि म आजको यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य तथा पूर्व मेयर राजाराम श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका श्रद्धेय सभापति एवं राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन संयुक्तका अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेता दीपक बोहराज्यू, पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, कार्य सम्पादन समितिका सदस्यज्यूहरू, केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन संयुक्त लगायत विभिन्न भातृ सङ्गठनका अध्यक्ष र पदाधिकारीज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज जुन परिस्थितिबाट देश गुज्रिराखेको छ त्यो परिस्थितिलाई सम्हाल्नको निमित्त सबैभन्दा ठुलो शक्तिको रूपमा रहेको विद्यार्थी शक्ति, त्यो शक्तिको अहिले आवश्यकता महसुस भइराखेको सन्दर्भमा जुन उपत्यका स्तरीय विद्यार्थी भेला भएको छ, यो भेला साँच्चै नै सान्दर्भिक भेला भएको छ। यसको लागि म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन संयुक्तलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। देश अत्यन्तै दयनीय अवस्थाबाट गुज्रिराखेको छ। अहिले देश बर्बादीको दिशातर्फ धकेलिराखेको अवस्था छ। राष्ट्रिय एकताको भावना कमजोर हुँदै गइराखेको छ। राष्ट्रियता कमजोर हुँदै गइराखेको छ। यो सम्पूर्ण यसको कारण राष्ट्रवादी शक्ति कमजोर भएको कारणले गर्दाखेरि हो। मुलुकमा विद्यमान एकमात्र राष्ट्रवादी प्रजातान्त्रिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो हुन नसकेको कारणले गर्दाखेरि यी देशमा अहिले यस्ता समस्याहरू सिर्जना भइराखेका हुन्। नेपालकै इतिहासमा राष्ट्रियता सर्वाधिक रूपमा अहिले कमजोर भएर गइराखेको छ। राष्ट्रियतालाई बलियो बनाउने, राष्ट्रिय एकताको भावनालाई बलियो बनाउने, जनतालाई बलियो बनाउने काम देशका ठुला राजनीतिक दल भनाउँदाहरूले नगरिराखेको कारणले गर्दाखेरि आज जनता निरीह साबित भइराखेको छ। नेपाली जनताले चाहे बमोजिमको राजनीति देशमा सञ्चालन भइराखेको छैन। अहिले देशमा हिमाल पारीको राजनीति, यमुना पारीको राजनीति, समुद्र पारीको राजनीति चलिराखेको छ। नेपाली जनताले चाहे बमोजिमको राजनीति अहिले सञ्चालन भइराखेको छैन। नेपाली जनताको जे इच्छा आकाङ्क्षा हो त्यो अनुरूपको नयाँ सरकार निर्माण हुन्छ, न नेपाली जनताको इच्छा आकाङ्क्षा बमोजिम सरकारले आफ्नो कार्य सञ्चालन गरिराखेको हुन्छ। त्यसकारण अहिले चाहे त्यो विद्यार्थी होस्, चाहे शिक्षक, चाहे इन्जिनियर, चाहे ठेकेदार, चाहे जुनसुकै पेसा व्यवसायका व्यक्तिहरू किन नहुन्, अहिले मुलुकको वर्तमान स्थितिलाई मध्यनजर राखेर सब एक ठाउँमा उभिएर देश जोगाउनु पर्ने एउटा गहनतम जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था छ। अहिले विद्यार्थी भाइ बहिनीहरूले देशको जुन अवस्था छ त्यो अवस्थालाई हेरेर आगो उकल्नु पर्ने अवस्था छ।
विद्यार्थी शक्ति आँधी बेरी भएर, ज्वालामुखी भएर विस्फोट हुनुपर्ने अहिले अवस्था छ। अहिले देश यस्तो बर्बादीको दिशातर्फ गएर जाँदाखेरि पनि वास्तवमा विद्यार्थी भाइ बहिनीहरूको जुन प्रकारको ऊर्जा यो मुलुकले प्राप्त गर्नुपर्ने हो, प्राप्त गर्न सकिराखेको अवस्था छैन। जुन प्रकारको बाह्य शक्तिको चलखेल तीव्र गतिमा बढेर गइराखेको छ, त्यसलाई निस्तेज पार्न, त्यसलाई निषेध गर्नको निमित्त विद्यार्थी शक्तिको अहिले ज्यादै ठुलो आवश्यकता छ। त्यो विद्यार्थी शक्ति एउटा एकताबद्ध ढङ्गबाट हामीले अगाडि बढ्न सकेनौँ भने देशको अस्तित्व रहने वा नरहने भन्नेतर्फ पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ। नेपाली जनताको राजनीति छैन, मैले अघि नै पनि भने। नेपाली जनताको प्रजातन्त्रलाई उखेलेर विदेशीको लोकतन्त्र यहाँ रोप्ने जन बेलादेखि काम भयो। नेपाली जनताको अभिभावकलाई पाखा लगाएर विदेशीलाई अभिभावक मान्ने जुन प्रकारको परम्परा विगत केही वर्षदेखि नेपालमा सुरु भयो, त्यही परम्पराले गर्दाखेरि आज मुलुक बर्बादीको दिशातर्फ गइराखेको छ। त्यसकारण देशको एकता, देशको स्वतन्त्रता, देशको अस्मिता बढाउनुको निमित्त, जोगाउनुको निमित्त अहिले विद्यार्थी शक्तिको एकताबद्ध अवस्थाको अहिले आवश्यकता छ। अहिले विद्यार्थी भाइले भन्नुभयो निर्मला हत्या प्रकरणको कुरा, त्यसको हत्यारा पत्ता नलाग्दै सयौं निर्मला पन्तहरूको नियति देशले भोग्नु परिराखेको छ। भर्खरै मात्र भागीरथी भट्टको अवस्था त्यस्तै भयो। बर्दियामा विदेशी भूमिमा गएर एउटा नेपाली चेलीले बलात्कृत भएर आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था भयो। हरेक क्षेत्रमा देश ध्वस्त भएर गइराखेको छ। यस्तो अवस्थामा राष्ट्रवादी शक्ति एकताबद्ध भएर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। देशलाई जोगाउनुको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो साँच्चैकै अर्थमा राष्ट्रवादी शक्ति बलियो भएर अगाडि बढ्न नसकेको अवस्था रहँदासम्म देशले मुक्ति पाउन सक्ने त्यस्तो अवस्था देखिँदैन। त्यसकारण मेरो यहाँहरूसँग विनम्र अनुरोध, देश जोगाउनुको निमित्त, देश बचाउनुको निमित्त, नेपाल र नेपालीको अस्तित्वलाई विश्व मानचित्रमा सदाको निमित्त जोगाइराख्नुको निमित्त जुनसुकै धर्म, व्यवसाय, पेसाका भए तापनि हामी एक ढिका भएर अगाडि बढ्न सक्नुपर्दछ। म यहाँहरूसँग यही आह्वान गर्दै, यही अपिल गर्दै तपाईँहरूसँग बिदा लिन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्र, जय जनता।
हार्दिक धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा पूर्व मेयर राजाराम श्रेष्ठज्यूलाई। म त्यसै गरी मन्तव्यकै क्रममा एउटा आफ्नो छोटो मन्तव्यको लागि आजका विशेष अतिथि श्याम तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय सभा अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ, विशेष अतिथि पूर्व मन्त्रीज्यूहरू, पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्यज्यूहरू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, विद्यार्थी पदाधिकारी सदस्य साथीहरू, उपस्थित महिला सज्जनवृन्द, अब समय त्यति धेर छैन, म सानो 2 मिनटमा मेरा कुरा राख्न चाहन्छु तपाईँहरूको बिचमा। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न गुट, उपगुट, फुटलाई एक बनाएका थियौँ। यो अर्थमा, यो मानेमा यो पार्टीलाई सबै मिलेर, चाहे त्यो विद्यार्थी सङ्गठनको मान्छे होस्, चाहे त्यो पार्टीको केन्द्रीय समिति पदाधिकारीको मान्छे होस्, चाहे त्यो महिला सङ्गठनको मान्छे होस्, चाहे त्यो युवक सङ्गठनको मान्छे होस्, चाहे मधेसी समुदाय सङ्गठनको मान्छे होस्, चाहे दलित उत्पीडितको मान्छे होस्, चाहे जुनसुकै मुस्लिम समुदायको मान्छे होस्, चाहे मजदुर किसान जोसुकै होस्, सबलाई एकजुट मिलाएर एक भएर आजको यो यो देशको परिस्थितिलाई, यो भ्रष्टाचारको निर्मूल गर्नको निमित्त हाम्रा मूल्य र मान्यतालाई कायम गर्न हामी लड्नेछौँ भन्ने ठुलो विश्वास र आशा राखेका थियौँ। आज हामीले सकिराखेका छैनौँ। दुर्भाग्यका साथ भन्नुपर्छ, हामी आज यो मञ्चमा उभिन लायक पनि छैनौँ भन्दै म तपाईँसँग निवेदन गर्न चाहन्छु। आजको दिन एक वर्षसम्म हामीले कुन पार्टी सङ्गठन मिलायौँ? आज हामी ठुला पल्टेर मेरो पक्षमा ताली बज्छ कि बज्दैन भनेर हिँडिराखेका छौँ। म यही मञ्चबाट उपस्थित पार्टी वा विद्यार्थी सङ्गठनलाई भन्न चाहन्छु, तपाईँ कुनै व्यक्तिको मान्छे कदापि हुन सक्दैन, म पनि कुनै व्यक्तिको हुन सक्दिनँ। म एउटा विचारको हुन सक्छु, म एउटा सिद्धान्तको हुन सक्छु। त्यो सिद्धान्त र विचारले मात्र हाम्रा मूल्य र मान्यतालाई स्थापित गर्न सकिन्छ भन्ने विश्वास राख्न सक्छु। कसैलाई मनमा लागेको होला म केही मान्छेलाई अगाडि पछाडि लाएर म ठुलो मान्छे भन्ने लागेको होला, ती दिन सपना गइसके। तपाईँहरूका सपनाहरू चकनाचुर हुनेछन् भन्ने पनि म तपाईँहरू यही मनबाट चुनौती पनि दिन चाहन्छु। अबका दिन सबै नमिली सबैका हैसियत र इज्जत नराखिकन यो पार्टी बनाउँछु भन्ने कसैले दिवा सपना देखेको छ भने नसोचिने पनि म सोचाइ नराख्न पनि यसै मनबाट भन्दै तपाईँहरू विद्यार्थीको जोस जाँगरलाई पर्ने कुराहरू जसमा पनि म तपाईँहरूको पछि हुनेछु भन्ने विश्वास दिलाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
हार्दिक धन्यवाद। आजको कार्यक्रमका विशेष अतिथि प्रजातान्त्रिक नेता श्याम तिमिल्सिनाज्यू। म फेरि पनि छोटो मन्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा पूर्व मन्त्री जगत प्रसाद गौचनजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका सभापति महोदय, आजको यस कार्यक्रमका विशिष्ट अतिथि पार्टीका वरिष्ठ नेता माननीय दीपक बोहराज्यू, मञ्चमा आसीन कार्य सम्पादन समितिका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, भातृ सङ्गठनका अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरू, पार्टीका विभिन्न तहमा रहेका मेरा प्यारा साथीहरू, पत्रकार बन्धुहरू, उपस्थित देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, आज राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको उपत्यकाव्यापी भेला हुन गइरहेको छ र यस कार्यक्रममा थुप्रै युवाहरूको उत्साहजनक उपस्थिति रहेको छ र तपाईहरूलाई देख्दाखेरि मैले पनि आफूलाई युवा भएको महसुस गरेको छु। तपाईहरू सबैलाई म राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, 2065 साल जेठ 15 गते संसद भवनबाट गणतन्त्र घोषणा हुन गइरहेको थियो। टुँडिखेलमा विजय उत्सव मनाउने तयारी भइरहेको थियो। काठमाडौँको सडकहरूमा वाइसिएल, युथ फोर्स, तरुण दल र काङ्ग्रेस कम्युनिस्टका कार्यकर्ताहरू, नेताहरू छ्यापछ्याप्ती घुमिरहेका थिए। त्यति बेला त्यो दिनमा मैले गणतन्त्रको विरुद्धमा जुलुस निकालेको थिएँ। न्यु रोड गेटबाट सुरु भएको त्यो जुलुस भूगोल पार्क, बसन्तपुर, इन्द्रचोक हुँदै भूगोल पार्कमा समापन भएको थियो। त्यो समापन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मैले भनेको थिएँ, आन्दोलनकारी साथीहरू, तपाईँहरूले कुनै क्रान्ति गर्नुभएको छैन, तपाईँहरूले कुनै लडाइँ जित्नु भएको पनि होइन, तपाईँहरूले आन्दोलन गर्नुभयो र तपाईँहरू हाम्रो बिचमा वार्ता भयो, हाम्रो बिचमा सहमति भयो र त्यो आन्दोलन टुङ्गियो।
भनेर मैले भनेको थिएँ। तर तपाईँहरूले लडाइँ जिते, क्रान्ति गरे भने डिङ हाँकिराख्नु भएको छ, झुटको खेती गरिराख्नु भएको छ। र अहिले तपाईँ हाम्रो बिचमा जुन भएको थियो त्यसमा बेइमानी गरेर गणतन्त्र घोषणा गर्न गइराख्नु भएको छ तपाईँहरूले। यो हामीलाई स्वीकार्य छैन। तपाईँहरूले यसलाई सच्याउनुहोस्। तपाईँहरूले सच्याउनु भएन भने यो गणतन्त्रको पर्खाललाई, बेइमानीको जगमा खडा भएको गणतन्त्रलाई हामी पल्टाइदिनेछौँ भनेर मैले त्यति बेला बोलेको थिएँ। मलाई अत्यन्त खुसी लागेको छ। त्यति बेला गणतन्त्रको विरुद्धमा मैले एउटा जग थापेको थिएँ र आज सम्पूर्ण देश त्यो बाटोमा हिँड्न लागिरहेको छ, त्यो बाटोमा मुभ हुन थालेको छ। मलाई यसमा अत्यन्त खुसी लागेको छ। साथीहरू, मुलुकमा स्थायित्व कायम होला, सुशासन कायम होला, समृद्धि होला, विकास होला भन्ने चाहना बोकेर नेपाली जनताले वामपन्थीहरूलाई झन्डै दुई तिहाईको सुविधायुक्त बहुमत दिएका थिए। नेपाली जनताले धेरै अपेक्षा गरेका थिए, तर त्यो अनुरूप कुनै पनि कार्य हुन सकेन। यो 3.25 वर्षको कार्यकाललाई हेर्दाखेरि, उनीहरूको पर्फर्मेन्सलाई हेर्दाखेरि त्यस्तो कुनै सिम्टम पनि देखिएन, कुनै सङ्केत देखिएन। मुलुक अझ डरलाग्दो स्थितितर्फ उन्मुख हुन थाल्यो। भ्रष्टाचार व्याप्त भएको छ, महँगी चरमचुलीमा छ, शान्ति सुरक्षाको स्थिति अत्यन्त डरलाग्दो भयावह छ, देशको अर्थनीति ओह्रालो लागिरहेको छ, अर्थतन्त्र टाट पल्टिने स्थितितर्फ मुलुक गइरहेको छ र मुलुकको परराष्ट्र नीति असन्तुलित भएको छ। पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्न परराष्ट्र नीति हाम्रो परराष्ट्र नीति हो, तर अहिले परराष्ट्र नीति असन्तुलित भएको छ। र त्योभन्दा पनि चिन्ताको विषय, अहिले हाम्रो राष्ट्रिय स्वाभिमानमा गम्भीर प्रहार भएको छ। आज यो मुलुकमा विदेशीहरूको चलखेल अत्यन्त बढेर गएको छ। हामीले आफ्नो देशको निर्णय हामी आफैले गर्न सक्ने स्थिति छैन। एउटा डरलाग्दो, कहानी लाग्दो स्थितितर्फ हामी अगाडि बढिरहेका छौँ। यो मुलुक कहिले पनि पराधीन थिएन, कहिले शून्यमा अस्ताउने महाशक्ति राष्ट्रहरूले त्यति बेला हाम्रो मुलुकमा गिद्धे दृष्टि राख्दाखेरि हाम्रा वीर पुर्खाहरूले ती फिरङ्गीहरूलाई घुँडा टेकाएका थिए, परास्त गरेका थिए। तर अहिले हाम्रो राष्ट्रियता सार्वभौम गुम्न थालेको छ। तर यी सत्तामा बस्ने वामपन्थी सरकारले सुशासनको दिङ हाँक्न छोडेको छैन, विकासको कुरा गर्न छोडेको छैन, ठुल्ठुला आश्वासनहरू बाँड्न छोडेको छैन र सत्ता लिप्सामा तल्लीन भएर एउटै पार्टीका साथीहरूले एक थरीले सरकार जोगाउने धन्दामा लागेको छन् भने अर्को पक्षले सरकार सत्ता कब्जा गर्ने, सरकार ढाल्ने पक्षमा लागिरहेका छन्। यस्तो डरलाग्दो स्थिति छ। नेपालको राजनीतिमा अत्यन्त विकृत र कलाविहीन गाईजाते नाटक मञ्चन भइरहेको छ र प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले भाइ काङ्ग्रेसको, भाइ कम्युनिस्टको भूमिका निर्वाह गरिरहेको छ, सत्तामा साझेदारी गरिरहेको छ। एकातिर आन्दोलन गरे जस्तो पनि गर्ने, तर अर्कोतर्फ चुनाव भइहाल्यो भने बहुमत ल्याउन सकिन्छ कि भनेर फेरि चाहिँ चुनाव पनि हुन्छ कि भयो भने स्वीकार गर्छौँ भनेर दोहोरो चाल गरिरहेको छ। यी यावत कारणले गर्दाखेरि नेपाली जनताहरू अत्यन्त दुखित भएका छन्, चिन्तित भएका छन्। 63 सालको जुन आन्दोलन, जनआन्दोलन छ, त्यति बेला नेपाली जनताले देखाएको जुन साहस र बलिदानको असम्मान भएको महसुस गरिरहेका छन्। ती शहीदहरूप्रति बेइमानी भएको महसुस गरिरहेका छन्। त्यसैले नेपाली जनताले एउटा मुलुकमा परिवर्तन होस्, एउटा नयाँ शक्तिको उदय होस्, एउटा यस्तो शक्ति जसले यो माटोलाई माया गरोस्, मुलुकको सम्पूर्ण समस्याहरूलाई समाधान गरेर मुलुकलाई सुनिश्चित गन्तव्यमा पुर्याउन सक्ने एउटा भरपर्दो पार्टीको आशा गरिरहेका छन्। र त्यो पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो साथीहरू। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। इतिहासले हामीलाई अत्यन्त महत्त्वपूर्ण जिम्मेदारी दिन लागिरहेको छ। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। सानातिना झिना मसिना कुराहरूमा हामी लाग्नु हुँदैन। एउटा महान उद्देश्य हामीले प्राप्त गर्नु छ। त्यसको लागि हामीले शक्ति निर्माण गर्नुपर्नेछ। सबैभन्दा पहिला हामीले तीनवटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकीकृत गरेका छौँ। एउटा शक्ति निर्माण भएको छ, तर त्यतिले मात्रै पुग्दैन। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू सबैलाई एक ठाउँमा जम्मा गरेर गोलबन्द भएर एउटा सशक्त सङ्गठन हामीले निर्माण गर्नुपर्दछ। र फिरङ्गीहरूको कुदृष्टि र फिरङ्गीहरूको ती दलालहरूलाई हामीले परास्त गर्नुपर्दछ। त्यसको लागि तपाईँ हामी सबैले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। म धेरै लामो बोल्न चाहन्न। अन्तमा म यसै मञ्चबाट सम्पूर्ण राजनीतिक पार्टीहरूलाई आह्वान गर्न चाहन्छु, खास गरी ती राजनीतिक पार्टीहरू जसले विदेशी भूमिमा विदेशीको इसारामा 12 बुँदे सहमति गरेका थिए, त्यो राष्ट्रको हितमा थिएन। विदेशीद्वारा सञ्चालित आन्दोलन राष्ट्रको हितमा हुनै सक्दैन। त्यसैले तपाईँहरूले त्यति बेला गल्ती गर्नुभएको छ। यसलाई सच्याउनुहोस्। तपाईँहरूले सच्याउनु भएन भने भोलि नेपाल आमाले धिक्कार्नेछन्। इतिहासले तपाईँहरूलाई अवमूल्यन गर्नेछ। तपाईँहरूको समस्या पनि हामीले बुझेका छौँ। जसले मातृभूमिलाई बेइमानी गर्छ, जसले लेन्डुप दोर्जेको भूमिका निर्वाह गर्छ, त्यसलाई विदेशीले पनि पटाउनेवाला छैनन्। त्यसैले तपाईँहरूको कच्चा चिट्ठा उनीहरूले समाएर बसेको छन्। तपाईँहरूको समस्या हामीले बुझेका छौँ। त्यसैले तपाईँहरूलाई हामी सजिलो उपाय सिकाउनेछौँ। तपाईँहरूले जनमत सङ्ग्रहको घोषणा गर्नुहोस्। तपाईँहरूले जनमत सङ्ग्रह घोषणा गर्नुहोस्, हामी सामना गर्न तयार छौँ। यो मुलुक एकीकरण गर्ने गौरवशाली राज संस्था राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहलाई हामीले उच्च सम्मान गर्ने कि नगर्ने? उहाँका वंशहरू शाहवंशीय राजाहरूलाई हामीले एकताको प्रतीक मान्ने कि नमान्ने? राजा राख्ने कि नराख्ने भन्ने सम्बन्धमा हामी जनतासँग राय लिने कि नलिने? हिन्दू राष्ट्र हाम्रो राष्ट्रिय पहिचान हो। हिन्दू राष्ट्र, हिन्दू दर्शन नेपालको हिमवत खण्डमा परिकल्पना गरिएको, चिन्तन गरिएको दर्शन हो र यो दर्शन संसारको सबैभन्दा पुरानो र सम्पूर्ण अन्य दर्शनहरूको आदर्श प्रेरणाको स्रोत हो। यस्तो दर्शन जुन हाम्रो राष्ट्रिय पहिचान हो, जुन देशमा 94% ओमकार परिवारहरू छन्, त्यो विषयमा जनताको राय लिने कि नलिने? तपाईँहरूसँग हिम्मत छ भने जनमत सङ्ग्रह गर्नुहोस्। गाउँघरको एउटा उखान छ, साँच्चीकै बाउको छोरो होस् भने लो आइजा भन्ने गाउँघरको एउटा चलन छ। म यस मञ्चबाट चुनौती दिन चाहन्छु, तपाईँहरू साँच्चीकै बाउको छोरो हो भने जनमत सङ्ग्रहको घोषणा गर्नुहोस्। तपाईँहरूसँग भिड्न हामी तयार छौँ। र यदि तपाईँहरूले आफूलाई सच्याउनु भएन भने, जनमत सङ्ग्रह पनि गर्नु भएन भने हामीसँग एउटा मात्रै विकल्प हुन्छ। त्यो के भने सडक सङ्घर्ष गर्ने। हामीले आन्दोलनको आधी बेरी लिएर हामीले तपाईँहरूलाई परास्त गर्नेछौँ। तपाईँहरूको चाहिँ नि विदेशीको जुन इसारा छ, विदेशी फिरङ्गीहरूको जुन दुर्नियत छ, त्यसलाई हामी परास्त गर्नेछौँ। त्यस कारणले समय हुँदा नै तपाईँहरूले यसलाई सच्याउनुहोस् भन्ने तपाईँहरूलाई भन्दै म तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद। जय राष्ट्रवाद।
हार्दिक धन्यवाद पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य जगत प्रसाद गौचनज्यू। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। म सम्बोधनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता